देशप्रति इमान्दार व्यक्ति जस्तो लाग्छ, देश र जनताप्रति।
त्यो लाग्छ तपाईँलाई? ल अहिले चाहिँ यहाँ मेयर हर्क साम्पाङको हाम्रो टिकट काउन्टरमा फोटोहरू पनि राखिएको छ र यसको विषयमा हाम्रो यहाँ स्पा काउन्टरको मालिक हुनुहुन्छ। के छ यो फोटोहरू यहाँ राख्नु भएको छ होइन, कसरी बिक्री भइरहेछ अलिकति भनिदिनु न।
नमस्ते। हजुर,
खास यसको स्पेसल चाहिँ के हो होइन?
यसको चाहिँ खास उयो चाहिँ यो चाहिँ यसको चाहिँ 600 रुपियाँ गोटा बेच्दैछौँ हामी होइन। यो चाहिँ हाम्रो गरिब दुखी र झेन्दार स्टुडेन्टहरूको लागि भनेर चाहिँ सरले हाम्रो मेयर साहबले चाहिँ होइन एउटा हामीले कसरी उहाँहरूलाई हामीले सहयोग गर्न सकिन्छ होइन अब भन्ने उयोमा चाहिँ।
ए भनेपछि जस यहाँबाट उठेको पैसाहरू चाहिँ होइन गरिब दुखीलाई यहाँ उठेको पैसाले चाहिँ उहाँहरूलाई चाहिँ केही छात्रवृत्ति दिने या उहाँहरूलाई सहयोग गर्ने हो।
हजुर हजुर हजुर, यो फोटोबाट। हजुर हजुर, सहयोग गर्ने हजुर, उहाँहरूको लागि त्यही हजुर, त्यसको लागि हो।
ओहो, अत्यन्तै खुसीको कुरो। भनेपछि त्यसको लागि चाहिँ यहाँ कति दिन भइसक्यो यो यहाँहरूले बिक्री गर्नुभएको अहिले?
यो भएर 15-20 दिन, 20 दिन 22 दिन हुँदै होला।
20-22 दिन हुन्छ। त्यसो भने त अब गरिब दुःखीको लागि मेयर साहबको यो फोटो बिक्री हुने हो भने त मसँग पनि थुप्रै छ, म पनि उपलब्ध गराइदिन सक्छु होइन।
हजुर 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 हजुर, राम्रो राम्रो उयो गरिदिनुहोस्। निकै बिक्री हुँदैछ, आज दिनसम्म दुईवटा गयो।
के छ हाम्रो भनौँ न लानुहुने व्यक्तिहरूले चाहिँ के भन्नुहुन्छ तपाईँहरूले?
उहाँहरूले त अनि उहाँहरूले अब कतिले सोध्नुहुन्छ के को लागि भन्नुहुन्छ, हामीले बिक्रीको लागि, यो चाहिँ च्यारिटीको लागि हो भनेर त्यसरी भन्छौँ। भनेपछि उहाँहरूले चाहिँ खुसी भएर लानुहुन्छ।
भनेपछि आफ्नो खुसीले
उहाँहरूको आफ्नो खुसीले इच्छाले लानुहुन्छ। अनि अब कसैले चाहिँ अब मेयरको फोटो अब उहाँले यहाँनिर अब सिग्नेचर गर्नुभएको छ होइन, हजुर उहाँको सिग्नेचर छ अनि त्यही उयो भएर पनि लानुहुन्छ कतिले चाहिँ अब के अरे सहयोगको लागि भनेर उहाँहरू खुसी भएर लानुहुन्छ।
हो हो, सिग्नेचर पनि छ यहाँ होइन भनेपछि। ए सहयोगको लागि पनि भनेर उहाँहरूले लानुहुन्छ है।
हजुर हजुर,
भनेपछि जस यो फोटो लानु उनीहरूले एक खुसीका साथ च्यारिटीको लागि हो, सहयोगको लागि हो भनेपछि चाहिँ उहाँले खुसीका साथ लानुहुन्छ होइन।
एकदम खुसी, हजुर हजुर हजुर, एकदम खुसी भएर लानुहुन्छ।
दिनमा कतिवटा जस्तो बिक्री हुँदैछ अहिले यो?
अनि यतिवटै भन्ने हुँदैन, कहिले दुईवटा तिनवटा पनि जान्छ, कहिले एउटा जान्छ, कहिले जाँदैन। किनभने सबै अब यो धरानकै अब धरानवासीहरूले त खासै लानुहुन्न होइन, अब टाढा टाढाबाट आउनेहरूले लानुहुन्छ।
ए हजुर हजुर, ए ए ए त्यो तरिकाले लानुहुन्छ है। ल धेरै धेरै धन्यवाद है हजुर। ल ल धन्यवाद।
Thank you.
कहाँबाट आउनुभयो तपाईँहरू चाहिँ अहिले?
यहीँनिर हो, धरान 17बाट।
धरान 17बाट। पार्कमा आउनु भएको छ, कस्तो लागिरहेको छ आज तपाईँहरूलाई?
एकदम राम्रो राम्रो बनाउनु भएछ जस मेयरजीले।
त्यस उहाँले बनाएको यो पार्कहरू हुन त तपाईँ पहिले पनि आउनु भएको थियो होला यहाँ होइन?
पहिला आएको एकचोटि, अनि फेरि यहाँ हाम्रो दिदी आउनु भएको थिएन, उहाँ लिएर आएको नि।
ए दिदीलाई पनि लिएर आउनु भएको छ अहिले होइन?
राम्रो छ, हिँड्नु हेर्नु भनेर।
कतिको परिवर्तन आयो जस्तो लाग्छ तपाईँहरूलाई हिजो आज होइन? एउटा तपाईँहरू त एउटा यङ जेनेरेसन हुनुहुन्छ होइन, उहाँले गर्नुभएको कामहरू चाहिँ यसले चाहिँ कतिको परिवर्तन भयो जस्तो लाग्छ तपाईँहरूलाई?
परिवर्तन धेरै परिवर्तन। पहिला यहाँनिर यस्तो उयोहरू नै थिएन, अब यहाँ अहिले बनाउनु भयो यस्तो राम्रो।
हजुर हजुर,
यहाँ कतिजना कति टाढा टाढाबाट आउनुहुन्छ हेर्नको लागि होइन, राम्रो बनाउनु भएको छ झन्।
हो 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 हो। कतिले त यो ढुङ्गामा, खोलामा ढुङ्गामा के गरेको पनि भन्छ नि त यो।
होइन नि, ठिक छ नि, राम्रो बनाउनु भएको छ जे होस् होइन। अब कति कहाँ कहाँबाट आउनुहुन्छ यो हेर्नको लागि, यहाँ नत्र भए त यहाँ खाली थियो नि त, यतिकै यो वेस्ट हुन्थ्यो।
हो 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 हो,
अहिले यस्तो राम्रो बनाउनु भएको छ, राम्रो बनाउनु भएको छ, मलाई त राम्रो लाग्छ।
राम्रो लागेको छ है।
हजुर, राम्रो लाग्यो, जस राम्रो गर्नु भएको छ।
ल धेरै धेरै जे भनेपछि तपाईँहरू खुसी हुनुहुन्छ भनेपछि होइन?
हजुर, म त खुसी, एकदम राम्रो।
भनौँ न तपाईँलाई आफ्नो व्यक्तिगत रूपमा चाहिँ होइन कस्तो लाग्छ उहाँ?
मेयरज्यू मलाई त राम्रो लाग्छ, मनपर्छ।
हजुर हजुर, र मनपर्छ तपाईँलाई?
यत्रो अब अरू अरूले गर्नु भएन, उहाँले यत्रो गर्नु भएको छ, मलाई राम्रो लाग्छ। उहाँ मेरो पर्सनल उयोबाट पनि उहाँको उयोमा म जान्छु पनि कहिलेकाहीँ।
हो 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 हो। ए श्रममा पनि तपाईँ जानुहुन्छ भनेपछि होइन?
हजुर,
साथ सपोर्ट छ तपाईँको।
छ मेरो त।
ल धेरै धेरै धन्यवाद हजुर, हस्, thank you.
हुन्छ, thank you.
ल यहाँ चाहिँ अहिले हाम्रो मेयर साहबको स्ट्याचु तपाईँले देख्न सक्नुहुनेछ, अत्यन्तै सुन्दर स्ट्याचु। यहाँ चाहिँ फोटो खिच्नका लागि आउनु सक्नुहुनेछ यहाँहरू यो ठाउँमा तपाईँ पनि। यो चाहिँ अहिले मेयर साहबको फोटो खिच्नेका लागि बनाइदिनु भएको स्ट्याचु हो। आएर हामी अहिले ओसो यो श्रम संस्कृति पार्कमा यति बेला आइपुगेको छु म। श्रम संस्कृति पार्कको यो दृश्य तपाईँलाई यति बेला मैले बेलुकाको टाइममा देखाइरहेको छु। अहिले चाहिँ बेलुकाको टाइम छ। बेलुकाको टाइममा पर्यटकहरू पनि यहाँ आइराख्नु भएको दृश्य तपाईँलाई देखाइरहेको छु हामीले यो बेला।
ढुङ्गाले लुकाइदिएँ ल ठिक छ।
ल
सानो मान्छेले
सानो नानीलाई पनि
सानो मान्छेले फोटो खिच्छ।
सानो मान्छेको फोटो हो। ल म फोटो खिचिदिएँ। अलिकति उचाल्नु, अलिकति उचाल्नु, उचाल्नु, अलि हाइट ज्यादा अब। यतिको त फेरि ल। ओहो, यहाँ छ अहिले मेयर
अलि त्यो हात चाहिँ यस्तो लुकाउनुपर्छ कि सर ठ्याक्कै देखिन्छ।
साहबको स्ट्याचुमा यहाँ फोटो खिच्दै हुनुहुन्छ उहाँहरू।
हात यसरी।
अलिकति यो खुट्टा लुकाउनु त। हो।
ठ्याक्कै कहाँ बिर्तामोडबाट भन्नुभयो है?
हजुर,
ठ्याक्कै हर्क साम्पाङ जस्तै देखिरहेछ त यो बेला त तपाईँलाई पनि।
अनि उहाँले यत्रो विकास गर्नुभएको अनि त्यस्तो नदेखेर हुन्छ सबै उहाँले
हो त रहेछ।
कस्तो लागिरहेछ यो पार्कमा आउनु भएको छ तपाईँ आज फोटो?
नै गर्नु।
पार्कमा अब राम्रो लाग्यो नि, यो देखेको थिएँ मैले अस्ति उसबाट
ए म त साम्पाङजी
हजुर,
खोलेको होइन, यो देख्न एक्ज्याक्टली यहीँ आउन पाएँ, एकदम खुसी लागेको छ।
साम्पाङजी भने
खुसी लागिरहेको छ है।
हजुर हजुर,
जस उहाँ कस्तो खालको व्यक्ति हो जस्तो लाग्छ तपाईँको विचारमा?
अब मेरो विचारमा त हर्क साम्पाङ अब एकदम ग्राउन्ड टु अर्थ भन्दा एकदम हार्डवर्क गर्ने र एकदम स्वच्छ पवित्र सेवा मन भएको मान्छे जस्तो लाग्छ।
हो हो, त्यस्तो लाग्छ तपाईँलाई होइन?
हजुर,
तपाईँ यतिका वर्ष भयो यस्तो काम गर्ने व्यक्ति अथवा जनप्रतिनिधि कहिले यहाँले देख्नु भएको थियो, महसुस गर्नु पाउनु भएको थियो?
अनेस्टली भन्दाखेरि चाहिँ मैले चाहिँ देखेको छैन।
देख्नु भएको थिएन। व्यक्तिगत रूपमा उहाँलाई कस्तो रूपले यहाँले हेर्नु भएको छ?
व्यक्तिगत रूपमा त मैले उहाँलाई चिन्दिनँ, तर उहाँकाले गरेका काम उयोहरूको हेर्दाखेरि होइन, उहाँ एउटा देशप्रति इमान्दार व्यक्ति जस्तो लाग्छ, देश र जनताप्रति।
हजुर हजुर, त्यो लाग्छ तपाईँलाई। हस्, धेरै धेरै धन्यवाद हजुर। ल Same अब उहाँको स्ट्याचुमा बसेर चाहिँ उहाँले ठ्याक्कै राजनीतिक कुरा गरेर काम छैन अहिले।
Thank you. ठ्याक्कै हुँदो रहेछ।
लामा चाहिँ अरू बेला आउला नि।
हो हो। ल यतिखेर हाम्रो तर्क मगर सर हुनुहुन्छ। धेरै लामो समयपछि उहाँलाई आज हामीले श्रम संस्कृति पार्कमा देखेको छौँ। सर नमस्कार हजुर।
नमस्कार नमस्कार।
ठ्याक्कै आज के को सिलसिलामा तपाईँ ठ्याक्कै यहाँ मैले देखेँ?
म यहाँ खासमा यतातिर नआएकोमा निकै भएको थिएँ, तर हामीले बनाएको संरचनाहरू के कस्तो भयो, यहाँनिर त्यो बिजोग भइरहेछ होइन।
हजुर हजुर।
अब त्यो कतिपय यहाँ मर्मत सामार पनि गर्नुपर्ने छ।
हो हो हो।
अब बाढी आयो, पानी आयो, यसले गर्दाखेरि सब समस्याहरू आएको छ, अलिकति केही यस्तै क्षति भएको छ होइन। त्यही भएर माथिसम्म यो जुन माथि त्यो ठुलो निसारे ट्याङ्कीको छेउछाउ अनि उता माथितिर पनि गएँ,
ए भनेपछि आज तपाईँले यसको सबै निरीक्षण गर्नुभयो होइन?
माथिसम्म गएँ। माथिसम्म गएर त्यहाँ समस्याहरू यता त्यो मौन क्षेत्रतिर पनि घुमेँ।
हजुर हजुर हजुर।
र अब यो बर्खा आउँदैछ, बर्खामा चाहिँ अब बाढी पक्कै पनि आउँछ है।
हो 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 हो।
त्यो बाढीले आउने फेरि कस्तो खालको क्षति गर्छ त भन्ने कुरो त हामीलाई त थाहा हुँदैन।
हुँदैन। हो
त्यो भएकोले गर्दाखेरि हामीले त्योभन्दा अगाडि नै प्रिकसन चाहिँ हामीले लिनुपर्छ। र त्यो प्रिकसनको लागि हामीले के गर्नु सक्छौँ होला त, अब आफूले पनि धेरै समय दिनु सकेको छैन है।
हो हो हो।
अब म पनि अहिले झन्डै लगभग 1-1.5 वर्ष झन्डै झन्डै म अब अलिकति भूमिका जस्तो भएँ घरको त्यस्तै अवस्था अनि मेरो पारिवारिक अवस्थाको कारणले गर्दाखेरि।
नै। हो
तर अब यो कुराहरू त हामीले बनाएको संरचनाहरू यो सबै कुराहरू हामीलाई माया लाग्छ होइन।
हो हो हो।
माया मात्रै होइन, हामीले यो हेरचाह गर्नुपर्ने कर्तव्य पनि हो होइन।
मेहनत छ, हाम्रो मेहनत छ नि त यसमा।
हामीले हेर्नुपर्छ यसको के छ, कस्तो भइरहेछ, कसो गर्ने, अब के गर्ने, अहिलेका दिनसम्म अब यतिकै भए पनि यसलाई फेरि पनि कसरी चाहिँ अब युटिलाइज गर्ने, यसलाई चाहिँ कसरी चाहिँ अब योबाट हामीले चाहिँ यो हामीले जुन संरचनाहरू बनाएको छ, कतिपय संरचनाहरूको तुरुन्तै त्यसको उपलब्धि छ भने कतिपय संरचनाहरूको चाहिँ उपलब्धि भनेको चाहिँ अदृश्य रूपमा छ। अब जस्तै भनौँ यो हाइड्रो पावर छ होइन, यहाँ माथि पनि हाइड्रो पावर छ, यहाँ कतिपय त्यस्तो खालको कुराहरू भित्री कुराहरू छ।
हो हो।
यी कुराहरू चाहिँ कस्तो भने अब एक त पर्यटकको हेर्नको लागि भयो भने अर्को यहाँ चाहिँ अब इन्जिनियरिङ कलेजहरू पनि भएकोले गर्दाखेरि उहाँहरूले पनि यहाँ प्र्याक्टिकलको रूपमा पनि यहाँ त्यो अध्ययन अध्यापन गर्न सकिन्छ भन्ने त्यो ध्येयले पनि यो बनाएको हो।
प्र्याक्टिकली रूपमा होइन?
र अर्को कुरा चाहिँ अब यसबाट जति अब खोला अब कन्टिन्यू आउने खोला त होइन, यद्यपि यसलाई चाहिँ हामीले खोला आएको बेलामा चाहिँ यसरी यसलाई चाहिँ सञ्चालनमा ल्याएर देखाउनु पायो भने त्यो पनि एउटा राम्रो कुरा हो।
हो हो हो।
अनि अर्को कुरो चाहिँ यो के भने अब त्यसरी अब पर्यटकको लागि पनि एउटा हेर्नको लागि ए हाइड्रो पावर बिजुली बल्ने त यसरी पो रहेछ त भन्ने एउटा होइन, साधारण गाउँघरमा बस्नेहरूलाई त त्यो
उदाहरण साधारण हो हो। कसरी बिजुली बल्छ होइन?
एउटा ऊ भयो, जिज्ञासाको एउटा उत्तर पनि भयो होइन।
हो हो हो।
अर्को कुरो त के भने हामीले यहाँ चाहिँ यसको अप्रत्यक्ष रूपमा उपलब्धि चाहिँ के छ भने यसमा अध्ययन अध्यापनको लागि, इन्जिनियरिङ उसको लागि पनि यसमा त्यो गर्न सकिन्छ। अब यसको चाहिँ उत्पादन चाहिँ हामीले उत्पादनबाट फाइदा चाहिँ लिन सकेका छैन। अब गएको वर्षमा यहाँ यो टहरामा दिएको थियो, 11वटा टहरामा, तर त्यो चाहिँ के भयो भने यसले त्यहाँको युटिलिटी जुन ऊ चाहिँ बढ्दै गएपछि यसको क्षमता त अब त्योसँगै बढाउनु सकिएन।
हो हो हो, सकिएन।
अब यसको क्षमता चाहिँ कि त बढाउनु पऱ्यो त्यो सँगसँगै होइन।
हो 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 हो।
त्यो भएकोले गर्दाखेरि त्यो अपूर्ण तरिकाको भएकोले गर्दाखेरि अब त्यसलाई चाहिँ पावर काटेर यता लाउने यही पार्किङमा, र पार्किङमा लाउँदा पनि यसलाई चाहिँ अलग्गै वायरिङ गर्नु पऱ्यो क्या।
आहा
वायरिङ गरेपछि अलग्गै वायरिङ गरेपछि अथवा यसमै कनेक्सन दियो भने त्यसलाई चेन्ज ओभर कनेक्सन गरेर त्यसरी गर्दाखेरि चाहिँ यसमा फेरि युटिलाइज गर्नु सकिन्छ।
अँ अँ अँ
तर त्यो पनि के छ भने सीमित अवधिको पानी आउन्जेल मात्रै हो, बाढी आउन्जेल मात्रै हो।
हो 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 हो।
त्यसो भएकोले गर्दाखेरि अब यसलाई पर्यटकलाई हेर्नको लागि अध्ययन
अध्ययन अध्यापनको लागि।
त्यसको लागि र यसको अब जुन उत्पादन नै हामीले युटिलाइज गर्नको लागि त त्यो त अब मैले भनिहालेँ होइन। र यी सबै तिनवटा दृष्टिकोणले चाहिँ बनाइएको हो। र त्यो अब जुन यसको उत्पादन हामीले सदुपयोग गर्न नपाउँदा पनि अरू दुईवटा उद्देश्य त अझै पनि रहन्छ है। र त्यसको लागि पनि यो हामीले यसलाई चाहिँ अलिकति संरक्षण गर्नुपर्छ, हेर्नुपर्छ भन्ने मेरो चाहिँ उ भएर आज।
जस्तै अब अझ यतिका वर्ष भइसक्यो हामीले बनाएको होइन, पार्कहरूले पनि परिवर्तन देखाउँदैछ, किनभने तत्कालै त परिवर्तन हुँदैन, परिवर्तन भनेको बिस्तारै हुँदैछ, परिवर्तन अलिअलि देखिँदैछ।
हजुर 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 हजुर
यो बेला चाहिँ यहाँलाई चाहिँ कस्तो लाग्छ त्यतिखेर चाहिँ हामीले काम गरेको यो परिवर्तन, पर्यटकहरूको आगमन देख्दाखेरि चाहिँ?
एकदमै एकदम हजुर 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 एकदमै यो एकदमै खुसी लागेको छ। किनभने यहाँ अब कतिपयको त यहाँ यस्तो हुन्छ भनेर त कल्पना पनि थिएन होला है।
हो हो
तर जब हामीले सुरु गऱ्यौँ, यहाँ हामीले नै सुरु गऱ्यौँ होइन, यो अब यो हाइड्रो पावर मैले नै बनाएँ। अब यो यहाँ यो पार्क भयो, यहाँ माथि अब यतातिर सचेत धराना समूहले, यता स्वतन्त्र नागरिक समाजले, अब स्वतन्त्र दिदीबहिनीहरूले यसरी गर्दै गर्दै चाहिँ हामी माथिसम्म हामीले यसरी गर्दै गयौँ। र यहाँको पार्क जब कि संरचनाले सुन्दर हुँदै गयो है, अनि यहाँको पर्यटक पनि बढ्दै गयो। जब पर्यटक बढ्दै गयो अनि यहाँको आम्दानी बढ्दै गयो।
बढ्दै गयो।
यो खुसीको कुरा हो क्या। यो चाहिँ एउटा समृद्धिको एउटा नमुना भयो क्या, नमुना हो क्या।
हो हो, नमुना हो नि त होइन। एउटा अनाकान्त यो बगरबाट नगरलाई अहिले नभएको पनि 50-60 हजार दिनको अहिले आम्दानी भइरहेछ होइन, कति व्यक्तिहरूले रोजगार पाइरहेछ।
हजुर हजुर हजुर
परिवर्तन यहाँबाट पनि त हामीले महसुस गर्न सकिन्छ नि त।
हजुर। त्यो र हामीले चाहिँ के छ भने हामीले नगरलाई के दिन सक्यौँ भन्ने कुरामा चाहिँ हामी जहिले तहिले हाम्रो ट्याक्स उठायो, हाम्रो जे कुरामा पनि ट्याक्स उठाएको छ, खाएको छ सरकारले, त्यो त होला होइन, कतिपय कुरामा कतिपयको त्यस्तो खालको गुनासो होला। यद्यपि हामीले त्यो मात्रै पछाडि नलागेर हामीले चाहिँ नगरलाई के दिन सक्छौँ, यो देशलाई के दिन सक्छौँ हाम्रो तर्फबाट भन्ने कुरा पनि हामीले सोच्नुपर्छ क्या।
पक्कै पनि, पक्कै पनि।
त्यसो भएकोले गर्दाखेरि हाम्रो तर्फबाट हामीले के गर्यौँ भन्ने भन्दाखेरि चाहिँ हामीले जुन यो पार्क बनाउँदाखेरि हामीले सुरुवातदेखि नै हामीले नै लागेर गऱ्यौँ होइन। हामीले यहाँ धेरै अब परिश्रम मेहनत गऱ्यौँ। यहाँ चाहिँ हामीले अर्को अझै हामीले डिजाइन गरे अनुसारको यहाँ चाहिँ पार्क बनाउन अझै समय लाग्छ, अझै छ, अझै धेरै संरचनाहरू बाँकी नै छ है।
समय लाग्छ। हो हो हो।
र अहिले केही संरचना बनाउनको लागि म यहाँ केही त्यस्तो खालको ठाउँ पनि हेर्दै आएको म। र यहाँ अहिले पहिलेको कुराहरूलाई पनि मर्मत गर्नु, यो सबै कुराहरू हेर्दै यहाँ कसरी के बनिरहेको छ भनेर।
एउटा कामले काम सिकाउँछ भन्छ नि होइन, भनेपछि काम गर्दै जाँदाखेरि यो पनि चाहिने रहेछ, यस्तो पनि गर्नुपर्ने रहेछ भन्ने त्यो फिल पनि हुन्छ नि त भनेपछि होइन।
हजुर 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 एकदमै हजुर
जाँदा जाँदा के भन्न चाहनुहुन्छ, धेरै लामो समयपछि दर्शकहरूले चाहिँ अब हाम्रो तर्क सर कहाँ जानुभयो भन्ने हुन्छ, र हाम्रो सुभाषजीको पनि केही त्यस्तो छ भने एउटा।
तर्क सर, मैले चाहिँ जम्मा दुई तिनवटा प्रश्न गर्न चाहेँ। जस्तो आज यहाँ हाइड्रो पावरको अनुगमनको लागि यहाँ आउनुभएको छ, जसरी अहिले चाहिँ यहाँ अलग अलग खालको चाहिँ दुईवटा हामीसँग हाइड्रो पावरहरू चाहिँ निर्माण गरिएको छ एउटा नमुनाको रूपमा।
हजुर हजुर हजुर
यी नमुनाको रूपमा बनेका हाइड्रो पावरहरू कुन खालका हुन् र के कस्ता छन् अहिलेको अवस्था, त्यो बताइदिनुहोस् न। र हामी विन्ड टर्बाइनको कुरा पनि गर्नेछौँ थोरै।
हजुर। यो अहिलेको अवस्थामा चाहिँ यो अलिकति केही हामीले हेर्न नसकेको अवस्था अथवा यहाँको अवस्थामा चाहिँ हामीले पूर्णता दिन नसकेको अवस्था जस्तै छौँ। तर यसलाई पूर्णता दिनुपर्छ हामीले है। आउने समयमा हामीलाई यसलाई मर्मत सम्भार गर्नुपर्ने हो कि के गर्नुपर्ने, यसको अपग्रेड गर्नुपर्ने हो कि मोडिफिकेसन गर्नुपर्ने, के के गर्नुपर्ने, यसलाई हामीले कति कसरी चाहिँ नमुनाको रूपमा, हजुर नमुनाको रूपमा,
अहिले चाहिँ जस हामी नमुनाको रूपमा चाहिँ यसलाई प्रयोग गरिरहेको छौँ, तर यो नमुनाकै रूपमा प्रयोग गरे तापनि यसमा अलग अलग फरक फरक किसिमको उत्पादन गर्ने जुन प्राविधिक रूपले पनि फरक फरक रहेछ नि त। अहिले जुन यो यहाँ मुनि रहेको चाहिँ कुन खालको हाइड्रो?
हजुर हो, त्यो यो चाहिँ यो खासमा यो लो हेडको यो हाइड्रो पावर हो।
लोहे।
लो हेडको हाइड्रो पावर यसको चाहिँ अब भनौँ न 3 केबीको उसमा क्षमताको हो यो। र यसको चाहिँ के छ भने तपाईँको यसबाट चाहिँ थोरै सीमितमा हामीले यसको उत्पादन पनि हामीले उ गर्न सक्छौँ, सदुपयोग गर्न सक्छौँ। माथिको चाहिँ सानो त्यो प्रोटोटाइप हाइड्रो पावर हो, त्यो चाहिँ एउटा नमुना भन्दा नि अति नै नमुना हो।
हजुर।
र यद्यपि त्यसले पनि हामीले माथिको ट्याङ्कीमा अनि यहाँको यो साइनबोर्डमा, यहाँ माथि साइनबोर्डमा अनि यहाँ यसरी ल्याएर यो चाहिँ यो पुलमा पनि हामीले बत्ती वितरण गरेका थियौँ है,
हजुर।
त्यो माथिकोबाट पनि
त्यसबाट पनि माथिकोबाट पनि। तर यहाँ हाम्रो अझै पनि के छ भने हाम्रो यो यसको लागि चाहिँ यो इलेक्ट्रिकल डिपार्टको लागि चाहिँ हामीले हेर्ने मान्छे अथवा यसको लागि चाहिँ सबै देखभाल गर्ने मान्छे पनि हामीसँग नभएकोले गर्दाखेरि हामीले अब अहिलेसम्म यसलाई चाहिँ कसैलाई डेडिकेट गर्नु सकेका छैन। अब डेडिकेट गरिसकेपछि अनि जिम्मेदारीमा छोडेपछि यसलाई पनि केही उहरू चाहिँ हुन्छ भन्ने हामीले गरेका छौँ। त्यसो भएकोले गर्दाखेरि अब माथिको पनि अहिले सदुपयोगमा आएको छैन, यसलाई पनि सदुपयोगमा ल्याउन सकिन्छ, यसलाई पनि सदुपयोगमा ल्याउन सकिन्छ। अहिलेको अवस्थामा चाहिँ माथिको अब गएको वर्षको बाढीले गर्दाखेरि पाइपहरू सबै बगाइदिएर अनि त्यो वालहरू पनि माथिको त्यो जुन भल्भ राखेको छ गेट भल्भ, त्यो गेट भल्भको उता अगाडिपट्टिको सबै त्यो अब इन्टेकहरू पनि सबै बगाइदिएर त्यस्तो भएकोले गर्दाखेरि हामीले यसलाई चाहिँ सञ्चालनमा ल्याउन सकेका छैन। र त्यसलाई चाहिँ मर्मत गरेर अहिले अलिकति बढेको छ, अझै खोलाको त्यो जुन क्षति चाहिँ त्यहाँ अझै बढेको छ। अब हामीले जुन इन्टेक बनाएको भन्दा अझै तल अहिले खोलाको बहाव चाहिँ अझै तल खाल्टा परिसकेको छ। त्यो अवस्थामा चाहिँ हामीले त्यसलाई चाहिँ मजाले राम्रोसँगले अझै पनि उ गरेर एलिभेसन मिलाएर बनाउनु पर्ने अवस्था रहेछ।
फेरि सञ्चालन गर्ने तयारीमा होइन त।
त्यो अनि
अब यो इलेक्ट्रिकल जो साइन्सको विद्यार्थीहरूको लागि यो अत्यन्तै एउटा रिसर्च गर्ने, अनुसन्धान गर्नको लागि चाहिँ राम्रो माध्यम बनेको छ।
एकदम एकदम हजुर, यसलाई चाहिँ कस्तो स्ट्रक्चर चाहिँदो रहेछ, कसरी चाहिँ बनाउनु पर्दो रहेछ, के बनाउनु पर्दो रहेछ, के गर्दा के हुँदो रहेछ भन्ने कुरा चाहिँ यहाँदेखि लिएर माथि त्यो इन्टेकसम्म जाँदाखेरि चाहिँ उहाँहरूले राम्रो उहाँहरूको एउटा हजुर एउटा ऊ चाहिँ यसमा उहाँहरूले देखिसक्नुहुन्छ क्या।
अध्ययनको लागि।
यहाँबाट नै भनौँ उहाँबाट यहाँ र यहाँबाट उहाँ हेर्दा हेर्दै उहाँहरूले चाहिँ यहाँबाट धेरै कुरा सिक्न सक्नुहुन्छ क्या। र यसको लागि कति के के आवश्यक पर्दो रहेछ, कस्तो संरचनाको आवश्यक पर्दो रहेछ, के गर्दा हुँदो रहेछ भन्ने कुरो चाहिँ उहाँहरूले त्यो शिक्षा हासिल गर्न यहाँ सक्छ। र यस हजुर
अब यहाँनिर जुन एउटा फरक किसिमको हामीले विन्ड टर्बाइन पनि जहाँ 20 नम्बरको वडा कार्यालयमा जडान गरियो होइन, त्यसबारे चाहिँ के छ, कस्तो अवस्थामा छ, त्यो सञ्चालनमा छ कि छैन, त्यो कस्तो खालको, त्यो पनि जानकारी गराइदिनुहोस् न।
हजुर त्यसमा चाहिँ पोहोरको उसमा चाहिँ त्यो अलिकति केही समस्या आएकोले गर्दाखेरि त्यो चालु नभएकोले गर्दाखेरि मलाई त्यो खबर आएर म गएर त्यहाँको रिपेयर गर्ने पनि भनौँ टेक्निसियनहरू लिएर गएर फेरि त्यसलाई चाहिँ हामीले बनाएर
सुचारुमै छ भनेपछि त्यो चाहिँ।
त्यसलाई चाहिँ सुचारुमै राखेको थियौँ होइन। अहिलेको अवस्था चाहिँ हालको अवस्था चाहिँ मलाई थाहा भएन होइन, मैले केही पनि इन्फर्मेसन पाएको छैन र त्यो पनि म बुझ्नेछु। हजुर, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद हजुरलाई।
हस्।